नमस्कार, म प्रताप कार्की, मेरो घर चाहिँ सङ्खुवासभा। हाल चाहिँ अहिले म म्याग्दी रौगङ्गा गाउँपालिकामा कार्यरत छु। म चाहिँ आज तपाईँहरूलाई एउटा छोटो मिठो एउटा हामीले कुनै ठाउँमा इन्टरभ्यू दिँदा वा परिचय दिँदाखेरि के गर्नुपर्छ, सुरुमा चाहिँ डर लाग्दाखेरि के गर्नुपर्छ भनेर थोरै अलिकति म तपाईँहरूलाई जानकारी दिन्छु। सुरुमा आफू तयार हुनुभन्दा अगाडि चाहिँ के गर्ने भने डर लाग्छ भने अगाडि ठुलो ऐना राख्ने, टक्क अनि टक्क राखेर चाहिँ नमस्कार, आफ्नो परिचय दिने हो कि नमस्कार म प्रताप कार्की, मेरो घर सङ्खुवासभा भनेर ट्याक्कै आफूले आफूलाई हेरेर त्यो ऐनामा हेरेर गर्ने। त्यो हुँदा चाहिँ मैले के कति बिगारेँ भन्ने, के गरेँ, मेरो अनुहार कस्तो भयो भन्ने कुरा चाहिँ त्यहाँ आफैले देख्ने भएकोले त्यसलाई सुधार गर्न सकिन्छ। त्यहाँदेखि बिस्तारो बिस्तारो अब त्यो त्यति गरिसके पछाडि चाहिँ बिस्तारो अगाडि जाने। अब त्यस्तो डरै लाग्छ भने कुनै कुनै समय चाहिँ पानी खाएर जाने भन्छन् होइन, त्यो चाहिँ ठ्याक्क पानी खाएर गएपछि अलिक कुल हुन्छ। कुल भएपछि ठ्याक्क गरेर आफ्नो नामबाट सुरु गरेर अनि के गर्ने हो त्यो कुरा। र उ गर्दाखेरि चाहिँ अब हुन्छ नि, त्यो हात चाहिँ यस्तो टाउकोतिर यस्तो यस्तो घुमाउने काम चाहिँ गर्नु हुँदैन, बरु तल नै आफ्नो हात नदेखिने होस्, त्यो अनुहार मात्रै फेस देखिने ठाउँमा, त्यस्तो ठाउँमा गएर सुरु सुरुमा प्रयास गर्ने। अनि पछि गर्दा गर्दै त्यो कुराहरू चाहिँ आफै डेभलप हुँदै जान्छ है। हस्, धन्यवाद।